Nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले जनताको दबाव मार्फत नै माओवादीलाई सहमतिमा आउन बाध्य पारिने बताएका छन्। विपक्षी दलहरूको आगामी 26 गते राजधानीमा हुने जनप्रदर्शनको तयारीका सन्दर्भमा आइतबार राजधानीमा आयोजित कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष खनालले विरोध प्रदर्शनका लागि तीव्रताका साथ लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिए।
हामी कमरेडहरू, पार्टी समर्थक सदस्यहरू सबै हामी पूर्ण रूपले क्रियाशील भएर यो आन्दोलनमा उत्रनुपर्छ र तपाईँ हामीले उतार्नुपर्छ र यसो गरेर हामी 26 गते जनसागर उपस्थित गरौँ। यो जनताको प्रदर्शन मात्रले पनि नेकपा माओवादीको यो सर्वसत्तावाद आफै भाग्नुपर्ने एउटा स्थिति बनाउनु पर्ने हामीले हुन्छ र जनताको शक्ति प्रदर्शन नगरिकन वास्तवमा सर्वसत्तावाद पराजित हुँदैन। यो शक्ति प्रदर्शनले सर्वसत्तावादलाई तर्साउने मात्र होइन, भगाउने र उसलाई सहमतिमा आउन बाध्य गर्ने यो काम हामीले गर्नुपर्ने हुन्छ।
अहिले मुलुकमा देखिएका हर समस्या माओवादीको सर्वसत्तावादी चिन्तनतर्फ बढेको वर्तमान सरकारका कारण भएको भन्दै यस्तो चिन्तन त्याग गरी सहमतिमा आउन बाध्य बनाउने उद्देश्यले आन्दोलनमा जान प्रतिपक्षी दलहरू बाध्य भएको पनि अध्यक्ष खनालले जिकिर गरे। अहिले दलहरूबीच सहमतिको विकल्प नभएको भन्दै जारी महाधिवेशन मार्फत पनि सहमतिको बाटो रोज्न सुझाव दिए।
सातौं महाधिवेशनमा जो अहिले तपाईँहरू बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, देशलाई अग्रगतितर्फ लानुको लागि सहमतिको बाटोमा आउनुपर्ने रहेछ, सर्वसत्तावादको बाटो छोड्नुपर्ने रहेछ र नेपाली जनताको बीचको एकता र समुदायलाई अझ उन्नत बनाउनुको लागि, यो राष्ट्रको राष्ट्रिय एकतालाई र अझ सुदृढ बनाउनुको लागि र नेपालको स्वाधीनता र स्वतन्त्रलाई उच्च राख्नुको लागि हामीले देशभक्त शक्तिहरूसँग एकताबद्ध भएर जानुपर्दछ र यसरी एकलौटी र एकाधिकारवादी सर्वसत्तावादी शासनबाट होइन भन्ने निष्कर्ष लिएर आउनुको लागि म चुनौती दिन्छु। यदि त्यस्तो हुँदैन भने नेकपा माओवादीलाई भोलि अहिले हामीले धेरै ठुलो सभा गर्यौं भनेर यहाँहरूले घमण्ड नगरे हुन्छ। भोलि नेपालमा माओवादी कता छन् भनेर खोज्नुपर्ने स्थिति हामीले सिर्जना गर्नुपर्ने हुन्छ। स्थिति नेकपा माओवादीको लागि त्यही हुनेछ।
कार्यक्रममा बोल्दै पार्टी सचिव शंकर पोखरेलले अहिलेको विपक्षीहरूको आन्दोलन सत्ताको लागि नभई माओवादीलाई सहमतिमा आउन बाध्य बनाउनका लागि भएको दावी गरे।
अहिले हामी माओवादीलाई सहमतिमा आउनका लागि बाध्य पार्ने आन्दोलन गर्दैछौँ, तर यो आन्दोलनलाई उपेक्षा गरिकन ऊ सर्वसत्तावादको दिशामा अगाडि बढ्ने कोसिस गर्छ भने त्यस पछाडिको आन्दोलन भनेको स्वाभाविक रूपमा निषेधको आन्दोलन हुनेछ। त्यसपछि माओवादीका लागि कुनै प्रकारको स्पेस हुने छैन। तसर्थ माओवादी आफ्नो स्पेसको खोजी गर्न चाहन्छ भने आन्दोलनको यो चरणमा उसले आफूलाई सहमतिका लागि तयार गर्नुपर्छ। त्यस पछाडि मात्रै मुलुकले एक प्रकारले भन्नुहुन्छ भने सहमतिको दिशामा अगाडि बढ्ने कुराको आधार तयार हुन सक्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
विपक्षी आन्दोलनका बावजुद पनि माओवादी सहमतिमा नआए उसलाई निषेध गर्ने आन्दोलनमा जान विपक्षी दलहरू बाध्य हुने चेतावनी पनि पोखरेलको रहेको छ। पटक पटकको सहमतिका लागि भएका प्रयास असफल भएपछि सत्ता पक्ष र विपक्षी दुवै आन्दोलनमा होमिएका छन्। विपक्षी दलहरूले पहिलो चरणको आन्दोलनको अन्तिम दिन आगामी 26 गते राजधानीमा जनप्रदर्शनका साथै आमसभा गर्ने कार्यक्रम तय गरे अनुसार त्यसका लागि तीव्रता दिएका छन्। एमालेका अध्यक्ष झलनाथ खनालको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.